ल फेरि पनि स्वागत छ यहाँलाई मेरो यो नयाँ एपिसोड भिडियोमा। अब आजको बिहानी फेरि पनि अब हामी काममा लाग्यौँ। हाम्रो वासस्थानबाट हाम्रो भान्सेहरूले खाना पकाउने कार्यक्रम त्यहाँ भइरहेको छ र हाम्रो टिम चाहिँ यहाँनिर हामी यो ढुङ्गाहरू अवलोकन गरिरहेछौँ निर्माणको लागि। यो ढुङ्गाहरू कति फुट्छ, कति पिल अर्थात् कति घनमिटर निस्किन्छ भन्ने हामीले आकलन गरिरहेका छौँ। त्यहाँ वरिपरि कागको बथानहरू देख्नुहुन्छ। त्यहाँ हाम्रो जुठो उब्रेको खानेकुराहरू त्यो कागहरूले खान्छ र रेगुलर कागहरू त्यहाँ आउँछ। यो फुट्छ वल्लो, दुइटै फुट्छ।
9 इन्च बढी हुन्छ हाइटमा हैन?
हजुर।
लम्बाइमा त 5 हुन्छ, 12 5 60।
ल है, हाम्रो यसरी भान्सेहरू तातो पानी पिउँदै जाडोमा यसरी चाहिँ नै काम गरिराख्नु भएको छ। हड्डी बिनाको मासुहरू सर, यो हड्डी बिनाको मासु काट्दै हुनुहुन्छ।
म त कहाँ गयो भन्छु नि, यो यता चाहिँ आएको रहेछ नि दुइटै।
यसलाई खोलेर
होइन हिजो।
यता गइसकेको
त्यो त सुजी दाजुको त्यो उमा त नि, त्यो उता नि यस्तो भएर कस्तो भयो मङ्गेछ कि यस्तो डाँडो क्या पर त। अँ त्यो भुँडी निक्लेकोले यस्तो सुलो यस्तो निक्लेछ। पर्दो फेरि करेर देखिन्छ पल्लो साइड। हो त ओल्लोलाई पनि टक टक अलिक भित्र ठेलिदिने। यो ओल्लोको चाहिँ कस्तो तरिकाले ढुङ्गो कस्तो भएछ हौ। मिलेन यो चाहिँ, यो चाहिँ मजाले मिलेन यो चाहिँ कस्तो देखिन्छ।
कस्तो चाहिँ देखिन्छ लु केटा भन त।
लग्ने। हालिदिइहाल्छ नि।
कताबाट ठोक्ने यसलाई?
थाहा रिस थाहा खोइ हम्बर कता पुग्यो सानो खोइ। हम चाहिँ नसुन्नु म हानिहाल्छु।
बरु उतै गयो भने
त्यस्तो होइन दाजु, यस्तो भनौँ ल। कता गयो डाँडो?
ल अब हाम्रो बिहानको खाना खाने समय भयो। खाना खानको निम्ति हाम्रो जेनजी टोलीहरू अगाडि बढिसकेको अवस्था। यहाँ वल्लो किचन अनि पल्लो किचन दुईटा किचन छ। वल्लो किचनको टोलीहरू यता भिडिसक्नु भएको छ। म चाहिँ पल्लो टोलीको किचनमा सहभागी हुन्छु। अन्त्य दिल बस्यो कि निर्माया हुनै छोडो भेट। आज यहाँ के को मासु पाएको हो भान्जी? हड्डी बिनाको कुखुरा हो। ल चाहिँ खाना खानुको लागि हाम्रो टोलीहरू तयारी हुँदै हुनुहुन्छ, हात पखाल्दै हुनुहुन्छ। अनि यो त हड्डी बिनाको कुखुरा जस्तो छ त भान्जी।
हजुर मामा।
ल हड्डी बिनाको कुखुराको भात मासु खाँदाको त गर्नुपर्छ त, काम गरेको त जसले पनि देखाउँछ नि।
यो अचारको खाऊ न ओइ। खुट्टा पनि अचार बनाउनु भयो बहिनी? देखेपछि नबनाइ त के? देखेपछि त
ल यता खाना खाने तयारीमा सुनिल सर कति हान्ने हो त आज भात?
भात हानिन्छ होला।
एक थाल हानिन्छ? ल ठिक छ ठिक छ।
बिस्तारै लगाउनु न है।
हाम्रो यो टोलीको बसाइ चाहिँ यता छ, यस्तो छ गाइज, यस्तो छ सुत्ने स्थानहरू। यहाँ चाहिँ लगभग हाम्रो 12 जना पुरुषहरू बस्नुहुन्छ। यहाँ हाम्रो खाद्यान्न सामग्रीहरू हिजो मात्रै झारियो। हाम्रो यहाँबाट 10 किलोमिटर तलबाट हामीले ट्र्याक्टर रिजर्भ गरेर खानेकुराहरू ल्यायौँ। ल अब पल्लो टोलीतिर म अगाडि बढिरहेको छु। हाम्रो टोलीमा चाहिँ चाहिने 10 जना पुरुष र 5 जना महिला हुनुहुन्छ। हाम्रो टोलीहरू धमाधम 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 भिडिराख्नु भएको छ। कस्तो हुँदैछ हौ खान्की टोलीहरू बताइदिनुहोस् नै। ठिक छ? ल चाहिँ नि आज हाम्रो के पाएको त हाम्रो भान्सामा भन्दाखेरि ल आलुकै मासु, न्युटोलाकै मासु, आइटम आइटमको मासु पाकेछ। ल भात, गुन्द्रुकको अचार, हाम्रो बास्तोल्ने दिदीले पकाउनु भएको। ल काइदा छ, यसरी छ खुल्ला चौर प्रकृतिको काखमा बसेर खानुको आनन्द छुट्टै छ। कि कसो पिपलबट्टे बा, कि कसो मणि तामाङ, ठिक छ नि होइन? ल गजब छ। हाम्रो बसाइ स्थिति यस्तो छ, तपाईँलाई म देखाउँछु भित्र। 6 जना पुरुषहरूको बसाइ यहाँ छ। यसलाई चाहिँ टक्क यसरी चेन खोल्ने, ठ्याक्क यस्तो छ हाम्रो सुताइ बसाइ। मलाई पनि भात दिनु न। लु के के चाहिन्छ माग्नुहोस् है, बरु म पनि भान्सामा खट्छु। ल अब हाम्रो भान्सा उठिसक्यो, भान्सा दिदीहरू पर घाम ताप्दै हुनुहुन्छ। अब हाम्रो लाग्ने पालो उकालो माथि साथीहरू पुगिसके। आम पछाडिबाट भिडियो गर्दै गर्दै जाँदैछु। आजको दिनचर्याको विषयमा तपाईँलाई फेरि पनि म देखाउनेछु आजको गतिविधि के हुन्छ है त। अघि बिहान हामीले यो ढुङ्गाहरू हेरेका छौँ। अब केही समय पछाडि हामी यो ढुङ्गाहरू पनि फुटाउनेछौँ र अन्त्य त यस्तो राम्रो भ्यू पार्क बन्नेछ त्यहाँनिर। तपाईँलाई म फाइनल भिडियो पनि देखाउनेछु है त।
अन्तिममा फाइनल भनेर लगभग यो लाग्ला 3-4 महिना, 3-4 महिनामा त सकिसक्यो होला अवश्य पनि। सेसे र फेफे हुँदै उकालो लागिरहेको अवस्था छ। हाम्रो बसाइ चाहिँ योभन्दा तल्लो डिल। प्राकृतिक हिसाबले पनि एकदम सुन्दर ठाउँ हो। तलबाट हामी उकालो निस्क्यौँ। हाम्रो अगाडि कामदार टोलीहरू हिँडिरहेको छ। माथि गएर केही समय बिसाउँछन् टोलीहरू, अनि मात्रै काममा लाग्छन्। फेरि भन्नु न, हेलो फेरि
लामाखुतिर गयो त।
हामीले खाजा नास्ता ग्रहण गऱ्यौँ अनि अब हामी ड्युटीमा जाने पक्षमा छौँ। हाम्रो यहाँ खाजा पानी आज चाम्रे खाइयो।
गरिन्छ।
तल्लो छेउबाट घुसेर त
कहीँ केही छैन है के।
सदा चाहिँ आज हामी कामबाट फर्किँदैछौँ। हाम्रो भोकाउने टोलीहरू अगाडि गएर लगभग भान्सामा बसिसके। कसैले त सकेर उठ्दै पनि छन् कि क्या। यस्तो छ तल हाम्रो चाहिँ नै 30 जनाको गठबन्धन। ल चाहिँ नै हामी अघि बढिरहेछौँ। हाम्रो चाहिँ नै यता हाम्रो चाहिँ खानपिन सुरु भएछ, घरै नबनाई उता चाहिँ घर बनाइसक्नुभयो।
ए हामी कि एकदम खानु मात्रै हतार गर्छौँ।
के पाएको त आज हाम्रो मेसमा? अह, आलुको मासु पाकेछ, भात पाकेछ एक डेक्ची। भान्से दिदी यता हुनुहुन्छ। हाम्रो राजकुमार चर्मकार भाइ आगो तापिराख्नु भएको छ। हाम्रो चेलीहरू भिडिराख्नु भएको छ। कस्तो छ त खुवाइ, कस्तो छ, कतिको मिठो छ ल भनिदिनु पऱ्यो।
एकदम मिठो छ, मिठो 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 दाल भात तरकारी, जिउधन सरकारी पो छ त फेरि।
दामी छ नि होइन? जीवधन सरकारी हो। जेनस टोलीहरूको के छ? जेनस टोलीहरूको ल ठिक छ होइन? ल है, ल ल गजब गजब। ल अब यता चाहिँ व्यवस्थित ढङ्गबाट किचन बनाउने भनेर हाम्रो युवा जमात लागिराख्नु भएको छ। हाम्रोतिर चाहिँ भात गम्की गम खान थाले, तर यता चाहिँ नयाँ किचन निर्माण भइरहेको यहाँ म दृश्य देखेर हुन्छु। ओहो भान्सा क्या हेर्छौँ यार, चस्मा लाउँदा सलमान खान जस्तो देखिँदैछ तर। ल नयाँ घर निर्माण हुँदैछ यहाँ। ल किचन हो।
यसो गरौँ न सेन भाइ, ओ यता चाहिँ पुरै ढाकिदिउँ न।
ल
होइन, यता ढाक्ने कुरा भयो।
तल्लोपट्टि चाहिँ ढाक्ने कुरा भयो, तल्लोपट्टि हावा आउँछ नि त।
ल अब यति भएपछि खानेकुरा पनि सुरक्षित रह्यो।
यो ल्याउने कि यो ल्याउने?
के पाको भान्जी यो घरमा?
हेर्नु न, मासुहरू पाक्दैछ मामा।
आलुको मासु पाको क्या हो?
आलुको मिठो मासु के के मासु।
लु यस्तो खालको मासु पाक्दैछ है हाम्रोमा चाहिँ।
यी त भाइ
यता प्रतीक्षामा हुनुहुन्छ बहिनीहरू, मुख छोप्दै हुन्छ लाजले। त्यता बहिनी पनि पुरै घ्याप्पै लाजले मुख छोपिराख्नु भएको छ।
हजुर, साह्रो मलाई त
यो चाहिँ के हो मखमा?
निगार।
निगार हो? ल ठिक छ। यसरी उहाँहरूले बनाउँदै हुनुहुन्छ अनि मात्रै खाना खाने भन्ने उहाँहरूको निर्णय रहेछ।
कडा भयो भाँचिन्छ, नरम भयो दोब्रिन्छ।
बडो बडो छ।
लाई त भेटिन्छ तलै नै राख्दा पनि भयो।
मोटो मोटो।
लो है हाम्रो ड्युटी सकियो। यहाँ फटा मान्छे यहाँ छ। जमान सिंह भाइ त मभन्दा धेरै भाइ नि। मनीहरू त फुच्चै थियो, सिगान चुयायो नि त। ल है हाम्रो अब चाहिँ नि ओह्रालो बाटो लागिँदैछ हाम्रो वासस्थानतिर। हाम्रो टोलीहरू ड्याङ ड्याङ बुट बजाउँदै अगाडि बढिरहेको स्थिति। ल अब चाहिँ नि हाम्रो क्याम्प यहाँ देखिन्छ, आइसकियो। कोही गएर चाहिँ नि भात खाने पक्षमा पनि भइसके। अब हाम्रो यो दुईटा किचन पनि हाम्रो पालबाटै बनेर ट्याक्क व्यवस्थित भइसकेको स्थिति छ। एकछिन झरौँ त। ल चाहिँ नि अब आज हाम्रो भान्सामा के के पाके त भन्ने कुरा दृश्यावलोकन गरौँ। टोलीहरू आइसकेका छन् सबै। ल चाहिँ नै पाकेछ आज हाम्रो मासु, मासु पाकेछ।
यहाँ चाहिँ खाना चाहिँ देखाउनु भएन।
झ्याप्प छैन। ल खाना एक भाँडो। यता हाम्रो खानाको प्रतीक्षामा सबैजना बसिराख्नु भएको छ।
यो चाहिँ तातो पानी है, जाडोमा खाने तातो पानी।
तातो पानी होइन त सोल्टी?
हजुर।
भकुवा चामल पो बनाएको आज त।
ल गजब छ, गजब छ।
भकुवै।
अब म हाम्रो आजको दृश्य उतापट्टि पनि देखाउन गइरहेको छु। के हो बहिनी? पानी हो?
तातो पानी होइन बेसार हेर्नु।
रक्सी होला, पक्कै रक्सी नै माग्नु आएको हुनुपर्छ।
तातो पानी हौ, के को रक्सी भनेको त फोटो
ल चाहिँ नि अब यताको भान्सामा चाहिँ के के पाएको भन्ने कुरा म तपाईँहरूलाई देखाउन गइरहेको छु। सुनिल सर, के पाएको हौ तपाईँको भान्सामा?
उठको मासु।
ऊँटको मासु हो? ल मरुभूमि नै छ यहाँ होइन। ल चाहिँ नि अब यो चाहिँ नि हाम्रो अर्को भान्सामा यहाँहरूलाई देखाउन गइरहेको छु। बहिनीहरू थकानले हेर्नु त कस्तो थकानले लास्टै गाह्रो भइरहेछ है तपाईँहरूलाई। ल यो घरमा के पाएको त आज? ल एक भाँडा भात।
उता सुत्ने दिँदैन हो।
यहाँ चाहिँ हाम्रो राँगाको खुट्टा उमालेको छ, अनि यहाँ हाम्रो सब्जी। ल यस्तो छ। अब हामी केही समय पछाडि हामी खान्तेपिन्तेतिर लाग्नेछौँ। हाम्रो सरहरूले चाहिँ यहाँनिर हाम्रो घरको डेकोरेसन मिलाइराख्नु भएको छ। के हावाबाट बचाउने अभियान हो नि त यो?
हजुर, हावाबाट भन्दा नि पानीबाट नडल्लोस् भन्ने।
ल पानीबाट हावाबाट हाम्रो चाहिँ छानै उध्रेर गइसकेको छ पर।
दलित घर भयो नि त्यो त।
हाम्रो प्रिय भाइ हो उहाँ चाहिँ मलाई बेला बखतमा एक घुड्की रक्सी खुवाउनुहुन्छ, तर आज भोलि चाहिँ खुवाउनु छोड्नु भएको छ। यता यता हेर्नु न यता। होइन हाम्रो पनि यो छाना मिलाउँ न हौ, हाम्रो त जेन्जीहरू नभए यस्तो भयो त हौ। ल अब हाम्रो खानकी सुरु भइसक्यो।
सुरु भएर पनि सिद्धिसक्यो।
छैन के अरे हाम्रो अब भान्सा चाहिँ हाम्रो ट्याक्क चाहिँ नि ऊ भित्रै भइसक्यो।
यसो पातो तपाईँलाई ठ्याक्क यस्तो तामे होइन, बिचमा ट्याक्क तामे खप्टो गएर
आउँदैन।
आजको खानकी कस्तो छ लु भनिदिनु पर्यो यहाँहरूले।
धेरै टाइम पनि लाग्दैन।
एकदम दामी छ, एकदम दामी।
दामी छ आज मासु।
हो क्या यसरी त
हेर त हाम्रो भुजेल्नी दिदी ठाडो घाँटी लाकी।
लाकी।
उता तलतिर के हो?
रक्सी खाँदैछु नि।
हाम्रो हेर त लुइटेल्ने बहिनी गिचिक गिचिक हाँसिरहेछिन्, मुस्कानै मिठो छिन्, कम्ता मुस्कान मिठो छिन् यी लुइटेल्ने बहिनीको।
चित्रको बहिनी रक्सीमा भयो कि भनेर लगाइदिनु न,
अनि हाम्रो पिपलबटे बा, हाम्रो जति बुढो भए पनि नाम जवान
कति खुसी हुन्छ।
यति नै हो, अलिकति सब्जी लगाउनु।
हाम्रो राम भाइ। के खरिएको छ क्या भाइ आज?
ए दाजु बिन्दास ल्यायो खुवाइ त
जमानै हो नि त।
पर जाने हो, मेरो मोबाइल चार्ज गरेर ल्याइदिनु न।
पर्दैन होइन, मोबाइल त दुईवटा भइसक्यो दाजु, के गर्ने हो?
जाने कि नजाने? जानु चाहिँ जाने,
जान चाहिँ जाने नि हो।
म पनि जानु पर्ने भाइहरूसँगै ल।
खाना खाइहाल्नु न।